म चाहिँ सुजिना महर्जन अनि मेरो टपिक चाहिँ स्टुडेन्ट रिजल्ट म्यानेजमेन्ट सिस्टम हो। अनि यो के अरे यो सिस्टममा चाहिँ एउटा अटोमेसन चाहिँ गर्न मिल्छ, जसले चाहिँ स्टुडेन्टको like score calculation, percentage computation अनि ग्रेड असाइनमेन्टहरू चाहिँ पाइथनको कन्सेप्टबाट चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। अनि यो चाहिँ हाम्रो प्रब्लम स्टेटमेन्ट र एल्गोरिदम लजिक हो। यो चाहिँ एल्गोरिदममा चाहिँ हामीले फर्स्टमा डाटालाई इनपुट गरेर टोटल क्यालकुलेसन गरेर त्यसको पर्सेन्टेज निकालेर हामीले स्टुडेन्टको पर्सेन्टेज निकालेर ग्रेडिङ पनि निकाल्छौँ अनि लास्टमा चाहिँ डिस्प्ले गर्छौँ। अनि हाम्रो यता प्रब्लम चाहिँ किन चाहिँ हामीले यो गरेको हो भने चाहिँ के अरे म्यानुअल ग्रेडिङहरू चाहिँ अलिकति गाह्रो पनि हुन्छ अनि एरर प्रोन हुन्छ। त्यसबाट एउटा पाइथन सिम्पल एउटा पाइथन कोडले चाहिँ अलि सजिलो पार्छ त्यसको लागि। अनि यो चाहिँ कोड हो। यसमा चाहिँ हामीले फर्स्टमा यो डिइएफ राखेर के अरे क्यालकुलेट रिजल्ट भन्ने एउटा फङ्सन हालेछ। अनि हालेपछि चाहिँ हामीले नेम र मार्क्स भन्ने दुईवटा प्यारामिटर हामीले यता डिफाइन गर्दैछौँ। अनि हाम्रो टोटलको चाहिँ टोटल भनेको चाहिँ यो सम हालेर हामीले यो के अरे प्यारामिटरको मार्क्स एउटा मार्क्स चाहिँ यता स्टोर गर्छौँ। अनि यो म्याक्स मार्क्स भनेको चाहिँ यो मार्क्समा चाहिँ हामीले टोटल मार्क्स चाहिँ हाम्रो 100 100वटा 100 टोटल 100 हो भनेर चाहिँ हामीले लेखेको छौँ। अनि यो पर्सेन्टेजको फर्मुला भयो। अनि यो चाहिँ हाम्रो कन्डिसन हो। अब जस्तै इफ हालेर हामीले कन्डिसन हालेको छ। अब पर्सेन्टेज हाम्रो 90भन्दा धेरै कि 90 भयो भने हाम्रो ग्रेड ए भनेर आउँछ। अनि त्यसरी नै लाइक 75 भने बी, अनि त्यसपछि 60 भने सी, अनि 45 भने डी आउँछ। अनि लास्टमा चाहिँ अब त्यो योभन्दा अब कुनै पनि म्याच गरेन भने चाहिँ एफए आउँछ। अनि हाम्रो यो प्रिन्टवाला चाहिँ हाम्रो आउटपुटको ब्लक जस्तै हो, आउटपुटको ब्लक कोड जस्तै हो। यो चाहिँ हाम्रो आउटपुटहरू आउँछ। अनि यहाँ तल चाहिँ हामीले नेम भनेर इनपुटमा चाहिँ हामीले एन्टर स्टुडेन्ट्स नेम भनेछौँ। अनि त्यहाँबाट चाहिँ हामीले स्टुडेन्ट नेमको स्टुडेन्टको नाम चाहिँ लिन्छौँ। अनि यो मार्क्समा चाहिँ हामीले एम्टी लिस्ट लगाइदिएको छौँ पछि लाइक स्टुडेन्टको मार्क्स पाँचवटा मार्क्स लिनलाई। अनि यता चाहिँ हामीले रेन्ज लगाएर पाँचवटा मार्क्स लिनलाई चाहिँ एउटा कोड बनाएको छौँ। अब यो आई भनेको 0देखि अब 0देखि 4सम्म चलिरहन्छ रेन्ज। अनि त्यसपछि यो त्यही भयो, यो फ्लोट लगाएर चाहिँ हामीले अब यस्तो यस्तो गरेर क्यालकुलेट गर्छौँ। अनि यसो चाहिँ काइन्ड अफ आउटपुट आउँछ। यो अब हामीले हाल्यो भने यस्तो खालको आउटपुट आउँछ। अब मोस्ट यसमा चाहिँ च्यालेन्ज भनेकै लाइक इनपुटमा चाहिँ हामीले अब इन्भ्यालिड कोड, इन्भ्यालिड मार्क्स हाल्यो भने चाहिँ अहिले invalid marks or invalid anything input हाल्यो भने चाहिँ अलिक क्र्यास हुनसक्छ। जस्तै अब हाम्रो अघि न हामीले 100 भन्ने लाइक म्याक्सिमम् हालेको थियौँ त, अब त्योभन्दा माथि गयो भने चाहिँ त्यो अलिकति इन्भ्यालिड हुन्छ। अनि त्यसपछि ह्यान्डलिङ डेसिमलमा चाहिँ अब हामीले अघि फ्लोट हालेको थियौँ, त्यसको लागि कुनै पनि लाइक इन्भ्यालिड नहोस् भनेर त्यसमा हामीले फ्लोट हालेको थियौँ। त्यसपछि अर्को चाहिँ डाटा फर्मेटिङ। अब डाटा फर्मेटिङ भनेको आउटपुट चाहिँ एउटा प्रपर स्ट्रक्चरमा आउनको लागि हामीले यो फर्मेट चाहिँ गर्नुपर्छ। अनि त्यही हो। यो चाहिँ हाम्रो कोड भयो। अनि त्यसपछि अब रन गरौँ। के भएको, फेरि गर्छु। होइन, त्यही रन गर्न खोजेको तर भएन। गयो, यही हेर्नुहोस् न, यो माथि गरेको थिएँ मैले अघि।
मैले खास अहिले के हेर्नु खोजेको भने कोडमै देखाउन म सोध्छु। यहाँ मैले तपाईँहरूलाई के पढाएको छु भने त्यो एक्सेप्सन ह्यान्डलिङ भनेर यदि यो मार्क्सभन्दा यति आयो भने यति नम्बर हाल्न पाउँदैन, जिरोले डिभाइड गर्यो भने यस्तो पाउँदैन भन्ने कुराहरू थियो नि, होइन र?
कता?
अब सबै विषयमा 0 0 0 हालिदियो भने तपाईँको रिजल्टमा खोइ आउँछ? टोटल बाई जिरो त्यो के निक्लिन्छ होला? म्याक्सिमम् मार्क्स चाहिँ जिरो भन्नेले जिरो डिभाइड भने के हुन्छ होला? अनि होइन, समस्या होइन।
एररै आउँछ।
अर्को भनेको मानौ 100मा जाँच हुनुपर्ने, 150 हालिदियो भने के हुन्छ?
एरर नै आउँछ, इन्भ्यालिड।
भनेपछि मिस्टेक हुने भयो भने चाहिँ तपाईँले त्यस्तो केसलाई चाहिँ इरर ह्यान्डलिङ पढाएको छ नि त हामीले हिजो भर्खरै, अस्ति भर्खर, होइन त? त्यसलाई युज गर्नु पऱ्यो नि, परेन?
हजुर।
ल, यो प्रोजेक्ट पनि रिजेक्टेड है। यसलाई हजुरले सच्याएर मलाई दिनुहोस् है।